पछिल्लो समय हेटौंडा बजार क्षेत्रको सडक विस्तारको विषयमा पुनः चर्चा सुरु भएको छ। सडक विभाग अन्तर्गतको डिभिजन सडक कार्यालय हेटौंडाले सडक सीमा क्षेत्रमा निर्माण गरिएको घर टहरा हटाउन 15 दिने सूचना जारी गरेपछि विरोधको स्वर उठेको छ। गत असार 10 गते डिभिजन सडक कार्यालय हेटौंडाले सडक क्षेत्र अतिक्रमण गरेर निर्माण गरिएका भौतिक संरचना हटाउनु भनी सूचना जारी गरेको थियो। नेपाल सरकारले हेटौंडा बजार क्षेत्रको मुख्य सडकमा रहेको 531 संरचना एकै दिनमा डोजर लगाई भत्काएपछि अभियन्ता विद्या श्रेष्ठ यसको विरोधमा लागिन्। विगत लामो समयदेखि मानव अधिकार क्षेत्रमा कार्यरत विद्या श्रेष्ठले यो मानव अधिकारको हिसाबमा पनि दण्डनीय अपराध हो भनी नैतिकताको आधारमा भर्खर मात्र सहरी विकास मन्त्री कुलमान घिसिङको संरक्षणमा स्थापना भएको पार्टी उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पदबाट सामाजिक सञ्जाल मार्फत राजीनामा दिँदै कुलमान घिसिङको पनि खुलेरै विरोध गरे। त्यसपछि हेटौंडा पुगेर स्थानीयसँग सहकार्य गर्दै यो गैर न्यायिक सडक विस्तार तत्काल बन्द हुनुपर्छ तथा खारिजको माग गर्दै आउनुभएको छ। उहाँका अनुसार स्थानीयको घर बिना मुआब्जा भत्काउन नहुने र उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने कुरा अगाडि सार्दै आउनुभएको छ। आज यस विषयमा रहेर न्युजनेपाल.कमले अभियन्ता विद्या श्रेष्ठसँग गरेका संक्षिप्त कुराकानी सुनौ।
मङ्सिर 19 गते स्टे अर्डर हुँदा हुँदा 531 घरलाई सायद नेपालको हिस्ट्रीमा फर्स्ट टाइम होला हैन, स्टे अर्डर हुँदा हुँदै नै शनिबारको एका बिहानै सुतिरहेको झिसमिसेमा 5:45 तिर डोजर लगाएर तपाईँको प्यालेस्टाइन गाजा बनाएको स्थिति छ। स्टे अर्डर हुँदा हुँदै पनि यो चाहिँ हामीले राख्नु चाहिँ गर्नु पर्यो। अनि अर्को चाहिँ के छ भने धेरैले चाहिँ एउटा न्यारेटिभ के बनाएको छ भने विकास भन्छ कि विकास के हो त भन्दाखेरि विदेशीहरूको लागि, एसियन हाइवेको लागि, बीआरआईको लागि हाम्रो नेपाली जनताहरूलाई सुकुम्बासी बनाउनु पर्ने विकास चाहिँ कसका लागि हो त? विदेशीका लागि हो कि नेपाली, साँच्चै नेपाली नागरिकको लागि हो? यो पनि बुझ्न जरुरी भयो। अनि अहिले अपडेट भनेको हिजो नै केही पीडितहरूको चाहिँ अन्तरिम आदेश जारी भएको छ भने अरूहरू चाहिँ जति पनि छ स्टे अर्डर आएकाहरूले अवहेलनाको मुद्दामा जाने भनेर कानुनी बाटो अपनाएको अवस्था छ। र प्लस त्यसमा चाहिँ अब हामीले चाहिँ जस्तै हेटौँडा हो, यो चाहिँ नेपाल मण्डलको टेरिटोरी पर्छ। नेपाल मण्डल भनेको नेवा समुदायको आदिभूमि हो र यहाँका हामी अधिकारवाला हौँ। त्यसैले चाहिँ कुनै पनि विकासका परियोजनाहरू परिकल्पना गर्न पायो, तर विकासका परियोजनाहरू ल्याउँदाखेरि त्यसले आदिवासी र त्यहाँका रैथाने मूलवासीलाई चाहिँ के इम्प्याक्ट पर्छ त होइन, त्यो इम्प्याक्ट असेसमेन्टहरू पनि भएको छैन। त्यो पनि अर्को कुरा भयो। अनि सबभन्दा ठुलो कुरा के भयो भने यो भूमिमा चाहिँ कुनै पनि विकासका परियोजनाहरू ल्याइरहँदाखेरि यहाँका मान्छेहरूलाई फोर्स इभिक्सन भन्छ, त्यो गर्न पाउँदैन र सबभन्दा पहिला फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्टको सुनिश्चितता गर्नुपर्छ, त्यो गरेको छैन। त्यसै कारणले यो चाहिँ गैर न्यायिक र गैर संवैधानिक काम हो र हामीले यसको लागि चाहिँ इन्टरनेसनल कोर्टमा चाहिँ घचघचाउने चाहिँ हामीले बाटो रोजेका छौँ भने यो सिभियर ह्युमन राइट्स भायोलेसन हो। मुआब्जा चाहिँ यस्तो छ, 21 सालमा 1 2 3 जनाले लिएको भन्ने कुरा छ, तर त्यसको पनि कुनै सही प्रमाण छैन। यदि राज्यसँग प्रमाण छ भने देखाइदिनु पर्यो होइन। अतिक्रमणकारी कसरी हुन्छ र जग्गा भूमि भनेको राज्यको हुँदैन, नम्बर 1। भूमि भने सधैँ नै त्यहाँका आदिवासीहरूको मात्रै हुन्छ, यो राज्यको स्टेटको हुँदैन होइन, नम्बर 2 भयो। र लिएकाहरू त 5-6 जना होला नि, केही भन्ने सङ्ख्यामा 100मा कति त होइन, 2% लियो भन्दैमा तपाईँले बाँकी 98% को त बिना मुआब्जा बिना क्षतिपूर्ति भत्काउनु त पाइएन होला होइन, र त्यो त इलिगल भयो नि। हो, कुरा यति मात्र बुझ्न चाहिँ म सबैलाई अनुरोध गरेँ। यो चाहिँ अहिले चाहिँ पछिल्लोमा चाहिँ अहिले घटनाक्रमहरूमै जेनजी आन्दोलन पछाडि मानव अधिकारको चाहिँ हनन भइरहेको विषयहरू अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ। जेनजी आन्दोलन पनि गोली ठोकेर चाहिँ के हो, मान्छे मारेर मानव अधिकारको हनन गरेको हो र अहिले पनि कुलमानजी आफैले होइन डोजर आतङ्क मचाएर चाहिँ मानव अधिकारको हनन भएको अवस्था छ। र अहिलेको इस्यु के भयो भने बेसिक फन्डामेन्टल भनेको मानव अधिकार हो कि मानव अधिकार नमान्ने मान्छेहरूले तपाईँलाई विश्वास लाग्छ देशमा विकास गर्ला भनेर? विकास कसका लागि? मान्छे मारेर विकास गर्ने त होइन होला नि त। मैले अघि नै भने बीआरआई आउँछ, एसियन हाइवे आउँछ, यति आइरहँदाखेरि विदेशीको लागि हाम्रो देशके बाटै बाटो मात्र बनाउने हो त? नम्बर 1, सबभन्दा पहिला अल्टरनेटिभ बाटो थियो, त्यो अपनाइएन होइन? र जनतालाई चाहिँ तरवारको नोकमा राखेर डोजर लगाइएको छ। अब यसको निकास भनेको चाहिँ राज्यले तत्काल जति पनि क्षतिपूर्ति भएको छ मुआब्जाहरू दिनु पर्यो। र निकास कसरी निस्किन्छ भन्दाखेरि वार्तामा बसेर पीडित पक्षसँग, होइन, उहाँहरूको के इच्छा छ त्यो बुझेर मात्र उहाँले दिन चाहनुहुन्छ भने राज्यले लिनु पायो, होइन? उहाँले फ्रीमा दिन्छ भन्नु पाउँछ जनताले, होइन? दिन इच्छा लाग्यो भने लिन पायो, अदरवाइज एनओ नो भनेको चाहिँ नो हुन्छ। कानुन ऐन जग्गा प्राप्ति 2034 फलो गर्नुहोला, संविधान फलो गर्नुहोला, अन्तर्राष्ट्रिय कानुनहरू मान्नुहोला, एफपिक लिनुहोला, यही हुन्छ सेफ ल्यान्डिङ। सिम्पली अहिले पछिल्लो चरणमा र अहिले पनि नैतिकताको, एथिक्सको, प्रिन्सिपलको राजनीति गर्ने मान्छेहरू छैन, होइन? मलाई कुनै गाँसमा ढुङ्गाको कुरा होइन, मैले के हो भने अब गर्ने चाहिँ राजनीति चाहिँ नैतिकताको सिद्धान्तको हुनुपर्छ, एथिक्सको, प्रिन्सिपलको हुनुपर्छ। त्यो बेसिक प्रिन्सिपल भने के हुन्छ त? मानव अधिकारको हुनुपर्छ भनेर म एउटा चाहिँ तपाईँको एउटा सेट गर्न लागेको इक्जाम्पल मात्र हो र यति बुझिदिन चाहिँ अनुरोध गरेँ। पार्टी कसका लागि त? जनताका लागि होइन त? यदि हामीले जनताको बोली त्यो पार्टीमा बसेर बोल्न मिल्दैन र मान्दैन भने हामी सडकमा आउने हो, सडकबाटै जन्मिएकी हुँ म। र अर्को कुरा पार्टीमा भएका साथीहरूलाई के भन्न पनि चाहन्छु भने यदि तपाईँले यस्तो मानव अधिकारका कुराहरू, हननका कुराहरू उठाउन सक्नुहुन्न भने तपाईँले कुरा चाहिँ के उठाउने हो र भविष्यमा चाहिँ हेरौँ के हुन्छ, होइन? पार्टीमा चाहिँ यस्तो हुने रहेछ, हेजेमोनी हुने रहेछ कि, होइन? पार्टीमा चाहिँ सबै भन्दाखेरि डेमोक्रेटिक सिस्टम हुन्छ, हुने चाहिँ के त अथोरिटेरियन अथवा अटोक्रेटिक नै हुने रहेछ कि, होइन? पार्टीको टाउकोले बोलेपछि अरू चुप लाग्ने भएपछि यो त डेमोक्रेटिक सिस्टम त भएन होला, होइन? यसको लागि हामीले बारम्बार विद्रोह गर्दै आएका हौँ र मैले पनि एउटा विद्रोह गरेँ, यति मात्र हो। चुनाव त अपरिहार्य छ, हुनैपर्छ, किनभने देशले नयाँ परिवर्तन र नयाँ नेतृत्व लिने दिने क्रम जारी छ। अब नयाँ नेतृत्व आइरहँदाखेरि हामीले चाहिँ के सोच्नु पर्यो भने त्यो नेतृत्वको तपाईँले उसको प्रिन्सिपल के छ, ग्राउन्डिङ भ्यालुजहरू, गाइडिङ प्रिन्सिपलहरू होला, त्यो हेर्नु होला। त्यसको लागि पनि अनुरोध, किनभने मान्छेले के भन्छ, सबै चम्किला वस्तुहरू चाहिँ हिराको रूपमा लिइन्छ के, तर हिरा र किरामा चाहिँ फरक छुट्याउन चाहिँ अब चाहिँ नेपाली जनताले गर्नु ढिलो गर्नु हुँदैन। र अबको जुन परिवर्तन आउनेछ र नयाँ नेतृत्व आउनुपर्ने छ त्यो चाहिँ नैतिकवान, इमान्दार हुनुपर्छ। कोही पनि हामीले करप्सन, एन्टी करप्सनका विरुद्ध 76 जनाको ज्यान गएको छ, साना साना जेनजी भाइ बहिनीहरूको नानीहरूको गएको छ। त्यो रगतमा चाहिँ आएको म्यान्डेटले चाहिँ अहिले खेलान्ची गर्नु मिल्दै मिल्दैन, पापै लाग्छ। अन्त्यमा समग्रलाई चाहिँ के हुनु छ, कुनै पनि पार्टीमा जसले कि मानव अधिकारको हनन गर्छ र बेसिक फन्डामेन्टल ह्युमन राइट्सलाई फलो गर्दैन भने त्यो कुनै पनि पार्टी चाहिँ जनताको लागि ठिक छैन र त्यसले ठिक पनि गर्दैन।